विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ म हाम्रो कक्षा 5 देखि कक्षा 12 सम्म आवश्यक हुने नेपाली व्याकरणको व्याकरण अन्तर्गत पर्ने शब्द भण्डार अन्तर्गत को व्याकरण सिकाउन गइरहेको छु। र यसलाई व्याकरणमा शब्द ज्ञान पनि भनिन्छ र शब्द भण्डार पनि भनिन्छ। र शब्द भण्डार अन्तर्गत विद्यार्थी भाइबहिनीहरूले विभिन्न अभ्यासहरू गर्दै आइरहेका छन्। हाम्रो पाठ्यपुस्तकहरूमा शब्द भण्डार भनेर विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ अभ्यास गराइएको छ, अभ्यास गर्न सिकाइएको छ। र यो शब्द भण्डार अन्तर्गत पर्ने विभिन्न शब्दहरूमध्ये एउटा विपरीतार्थी शब्द रहेको छ। र विपरीतार्थी शब्द भनेको चाहिँ उल्टो अर्थ दिने हो अथवा विपरीत अर्थ दिने शब्द हो। एक अर्काको विपरीत अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। जस्तो अग्लो, होचो, माथि, तल, बिहान, साँझ, पृथ्वी, सूर्य आदि। र यसरी विद्यार्थी भाइबहिनीहरूले परीक्षामा विपरीतार्थी शब्दलाई पहिचान गर्दाखेरि उल्टो अर्थ दिने शब्द जुन छ त्यो शब्दलाई हेर्नुपर्ने हुन्छ। विपरीतार्थी शब्द लेख भन्ने बित्तिकै जुन शब्द दिएको छ त्यो शब्दको विपरीत अर्थ आउने शब्द अर्थात् उल्टो अर्थ आउने शब्द कुन हो भनेर खोज्नु पर्दछ। र यसरी विपरीत अर्थ आउने शब्द खोजेपछि त्यसलाई उत्तर कपीमा लेख्नका लागि सहज हुन्छ। भाइबहिनीहरू, शब्द भण्डार अन्तर्गत नै अर्को पर्यायवाची शब्द रहेको छ। पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्द हो। उस्तै अर्थ दिने शब्द भन्नाले माताको आमा, माता भन्नु र आमा भन्नु एउटै हो। धरती पृथ्वी, धरती र पृथ्वी भन्नु पनि एउटै अर्थ आउने शब्द हो। त्यस्तै गरी पिता र बुबा, बुबा र पिताले पनि एउटै अर्थ दिन्छ। यसरी उस्तै अर्थ दिने वा एउटै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। हामीले परीक्षामा पर्यायवाची शब्द पहिचान गरेर लेख्दाखेरि उस्तै अर्थ आउने शब्द, दिएको शब्दको उस्तै अर्थ आउने शब्द कुन छ त्यो छानेर लेख्नुपर्ने हुन्छ। उत्तर कपीमा हेर्दाखेरि हामीलाई अनुच्छेदमा आएका विभिन्न शब्दहरूमध्ये जुन शब्दको उस्तै उस्तै अर्थ आउँछ त्यो शब्दहरू चाहिँ पर्यायवाची शब्द हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैगरी भाइबहिनीहरू, शब्द भण्डार अन्तर्गत नै अर्को शब्द छ अनेकार्थी शब्द। अनेकार्थी शब्द भनेको एकभन्दा बढी अर्थ दिने शब्द हो अथवा एउटा शब्दले दिने अर्थ धेरैवटा छ भने त्यसलाई चाहिँ हामी अनेकार्थी शब्द भन्छौँ। अनेकार्थी शब्द भनेकै अनेक अर्थ दिने शब्द हो। र अनेकार्थी शब्दहरू अन्तर्गत जस्तै तालको पोखरी र लय हुन्छ, मासको दाल र महिना हुन्छ। यी ताल र मास जस्ता शब्दहरूले एउटा भन्दा बढी अर्थ बोकेका छन्। त्यस्तै गरेर कर भन्ने शब्द छ, त्यो कर भन्ने शब्दले राजस्व भन्ने अर्थ दिन्छ, ढिपी भन्ने अर्थ दिन्छ र हात भन्ने अर्थ पनि दिन्छ। र यसरी एउटा शब्दले एकभन्दा बढी अर्थ दिएको छ र यसरी एकभन्दा बढी अर्थ दिने शब्दलाई चाहिँ हामी अनेकार्थक शब्द भन्छौँ। र अनेकार्थक शब्दको शाब्दिक अर्थ नै एकभन्दा बढी अथवा अनेक अर्थ दिनु हो भन्ने हामीले बुझ्छौँ। परीक्षामा अनेकार्थी शब्द पहिचान गर्दाखेरि जुन शब्दले एकभन्दा बढी अर्थ दिन्छ त्यो शब्द अनेकार्थी शब्द हो भनेर बुझ्नु पर्दछ। र त्यसरी अनेकार्थी शब्द पहिचान गर्दा अनुच्छेदमा जुन शब्दले एकभन्दा बढी अर्थ दिएको छ त्यो शब्द अनेकार्थी शब्द हुन्छ। शब्द भण्डार अन्तर्गत नै अर्को शब्द रहेको छ श्रुति समभिन्नार्थी शब्द। यहाँ श्रुति समभिन्नार्थी भन्नाले श्रुति भनेको सुन्नु, सम भनेको उस्तै, अर्थ भनेको अर्थ भइहाल्यो, भिन्न भन्नाले फरक भन्ने अर्थ लाग्छ। र यसको समग्र अर्थ भनेको सुन्दा उस्तै लाग्ने तर लेखाइ र अर्थमा फरक हुने शब्दलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। अथवा सुन्दा उस्तै सुनिन्छ तर ती शब्दहरू लेख्दा फरक तरिकाले लेखिन्छन् र तिनीहरूको अर्थ पनि फरक तरिकाले आउने गर्दछ। र यसरी फरक तरिकाले लेखिने र फरक अर्थ आउने तर सुन्दाखेरि उस्तै वा एउटै सुनिने शब्दहरूलाई हामी श्रुतिसम भिन्नार्थक शब्द भनेर चिन्नु पर्दछ। र यस्ता श्रुतिसम भिन्नार्थक शब्दहरू उस्तै र एउटै तरिकाले आउँछन् अथवा जोडीमा आउँछन्, सँगसँगै प्रयोग भएर आएका हुन्छन्। जस्तै फुल, फुल, दीर्घ उकार लागेको फुल र ह्रस्व उकार लागेका फुल। दीर्घ उकार लागेका फुलले फुल्ने फुललाई जनाउँछ भने ह्रस्व उकार लागेको फुलले कुखुराको अन्डा वा कुनै पनि चराहरूको अन्डा भन्ने अर्थ दिन्छ। यसरी सुन्दा फुल भनेर सुनिन्छ तर तिनीहरूको लेखाइ र अर्थमा भिन्नता हुन्छ। यसरी लेखाइ र अर्थमा भिन्नता हुने शब्दहरूलाई चाहिँ हामी श्रुतिसम भिन्नार्थ शब्द भन्दछौँ। जस्तै अर्को शब्द छ दिन, दिन। एउटा दिनले दिउँसो, ह्रस्व इकार लागेको दिनले दिउँसो भन्ने अर्थ दिन्छ भने दीर्घ उकार इकार लागेको दिनले दुखीहरू भन्ने अर्थ लाग्छ, दिन दुखी भन्ने अर्थ लाग्छ। यसरी सुन्दाखेरि र बोल्दाखेरि उच्चारण गर्दाखेरि उस्तै उस्तै सुनिन्छ तर त्यसको अर्थ र लेखाइमा फरक हुन्छ। यसरी अर्थ र लेखाइमा फरक हुने शब्दहरूलाई श्रुतिसम भिन्नार्थक शब्द भनिन्छ। र हामीले अनुच्छेदबाट श्रुतिसम भिन्नार्थी शब्द पहिचान गर्दाखेरि उस्तै उच्चारण हुने तर लेखाइ र अर्थमा फरक भएका शब्दहरू खोज्नुपर्ने हुन्छ, पहिचान गर्नुपर्ने हुन्छ र त्यस्ता खालका शब्दहरू पहिचान गरेर लेख्न हामीले प्रयत्न गर्नुपर्दछ। शब्द भण्डार अन्तर्गत नै भाइबहिनी अर्को शब्द रहेको छ लघुतावाची शब्द। लघु भन्नाले सानो भन्ने अर्थ लाग्छ र लघुतावाची भन्नाले सानो रूप बुझाउने भन्ने अर्थ लाग्छ। कुनै पनि व्यक्ति वा वस्तुको सानो रूप बुझाउने शब्दहरूलाई, रूप जनाउन आउने शब्दहरूलाई हामी लघुतावाची शब्द भन्दछौँ। जस्तै अचारको पितको, पानीको थोपो वा छिटो, परालको त्यान्द्रो आदि। यी शब्दहरूले चाहिँ लघुता बुझाएको छ, कुनै पनि वस्तुको सानो रूपलाई बुझाएको छ। यसरी कुनै पनि वस्तुको सानो रूप बुझाउने शब्दलाई लघुतावाची शब्द भनिन्छ। र ती लघुतावाची शब्दहरू हामीले पहिचान गर्दाखेरि कुनै पनि वस्तुको सानो रूप बुझाएको छ कि छैन भन्ने कुरा बुझ्नु पर्दछ। जस्तो माटाका माटी भनेर आएको छ भने त्यो माटी शब्द लघुतावाची शब्द हुन्छ। यसरी कुनै व्यक्ति वा वस्तुको सानो रूप, सानो अवस्था बुझाउने शब्द नै लघुतावाची शब्द हो। र हामीले लघुतावाची शब्द पहिचान गरेर खोज्दाखेरि कुनै वस्तुको सानो रूप बुझाउने शब्दलाई हेर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार अन्तर्गत अर्को पनि शब्द हामीले पढ्नुपर्छ जसलाई हामी समावेश्य शब्द भन्छौँ। समावेश्य भन्ने बित्तिकै समावेश भएको भन्ने अर्थ लाग्छ र समावेश्य शब्द भन्नाले एक अर्का वस्तुसँग सम्बन्धित भएको शब्द अथवा सम्बन्धित भएर आउने शब्द भन्ने बुझ्नु पर्दछ। जस्तै घरको आँगन, फुलको बोट, रुखको पात आदि। र यस्ता थुप्रै शब्दहरू हुन सक्छन् जो चाहिँ एक अर्कासँग सम्बन्धित भएर आउन सक्छन्। जस्तै धर्मको हिन्दू हुन सक्छ, त्यस्तै गरेर खोलाको बगर हुन सक्छ, हिमालको हिउँ हुन सक्छ र एक अर्कामा यसरी समावेश भएर आउँछन्, एक अर्कामा सम्बन्धित भएर आउँछन्। यसरी एक अर्कामा समावेश भएर वा सम्बन्धित भएर आउने शब्दहरू समावेश शब्द हुन्। र हाम्रो नेपाली व्याकरणको शब्द भण्डार अन्तर्गत आउने प्रश्नमा पनि समावेश्य शब्दहरू सोधिएको हुन्छ भाइ बहिनी। र त्यहाँ अनुच्छेदमा जुन शब्दले समावेशिता जनाएको हुन्छ त्यो शब्द समावेश्य शब्द हो भनेर चिन्नुपर्छ। जस्तो रुख आएको छ भने त्यसको पछाडि रुखको हाँगो, फल वा फुल आएको हुन्छ र रुख आएको छ र पछाडि फल, हाँगो वा त्यसको जरा, पात आदि आएको छ भने त्यो त्योसँग समावेश भएर आएको शब्द हुन्छ। तसर्थ रुखको पछाडि पात आएको छ भने पात लेख्नुपर्छ, हाँगो आएको छ भने हाँगो लेख्नुपर्छ, जरा आएको छ भने जरा लेख्नुपर्छ, फल आएको छ भने फल लेख्नुपर्छ। र यसरी कुनै पनि वस्तुको अर्को पाटो वा पक्ष सम्बन्धित भएर आउँछ भने, समावेश भएर आउँछ भने त्यो शब्दलाई हामी समावेश्य शब्द भन्दछौँ र यसरी समावेश्य शब्दलाई पहिचान गर्न सकिन्छ। र आजको पाठमा हामीले शब्द भण्डार अन्तर्गतका विपरीतार्थी शब्द, पर्यायवाची शब्द, अनेकार्थी शब्द, श्रुति सम्भिन्नार्थी शब्द, लघुतावाची शब्द र समावेश्य शब्दका बारेमा जानकारी लियौँ। विद्यार्थी भाइबहिनी, आज मैले शब्द भण्डार अन्तर्गत पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति सम्भिन्नार्थी शब्द, लघुतावाची शब्द, अनेकार्थी शब्द र समावेश्य शब्दका बारेमा सामान्य जानकारी गराएँ। यो जानकारीबाट तपाईहरूले कति ज्ञान हासिल गर्न सक्नुभयो मलाई कमेन्टमा अवश्य लेखेर सुझाव दिनुहोला। र यहाँहरूलाई यो सानो व्याकरणको शिक्षणले सहयोग पुर्याएको छ भने अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईहरूलाई फेरि पनि आगामी दिनमा अन्य पाठहरूको जानकारी उपलब्ध गराउने नै छु। धन्यवाद।